प्रस्तुत छ विक्रम सम्वत 2081 साल कार्तिक 24 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। जय श्री हरि, जय श्री राधे, जय श्री राम, श्रीमन्नारायण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्टदेव देवता, कुलपितृ देव देवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल कार्तिक 24 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 नोभेम्बर 9 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछला अथवा तिथिमा अष्टमी, आज रातको 6:31 त्यसपछि नवमी। नक्षत्रमा श्रवण आज बिहानको 8:53, त्यसपछि धनिष्ठा। योगमा वृद्धि आज मध्यरात्रिपछि भोलि बिहानको 2:23, त्यस पछाडि ध्रुव। करणमा भद्रा आज बिहानको 7:18, त्यस पछाडि बाबा। चन्द्रमा मकर राशिमा, श्री सूर्य तुला राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा स्थिर योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्षुल पूर्व दिशामा, योगिनीको दिशा ईशान। आज रातको 8:27 जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:21, सूर्यास्त बेलुकाको 5:13 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा आज बिहानको 7:18 अष्टमी व्रत रहेको छ। गोरखकाली पूजा, गोपाष्टमी, मुखाष्टमी, वैतडी, शिलङ्गा, महारुद्र कोटी होम मेला, धनिष्ठा पञ्चक प्रारम्भ रातको 8:27 आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:06 बिहानको 10:27 काल पूर्व दिशामा रहने यमघण्टा अपराह्नको 1:10 अपराह्नको 2:31 कालबेला बिहानको 6:23 बिहानको 7:44। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति थोरै दल अथवा शुद्ध जल खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:44 बिहानको 9:06 अभिजित मुहुर्त पूर्वाह्नको 11:27 मध्याह्नको 12:10। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि तृतीय भावमा, मीन राशिमा राहु, चन्द्रमादेखि पाँचौँ भावमा, वृष राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा, कर्क राशिमा मङ्गल, चन्द्रमादेखि नवम भावमा, कन्या राशिमा केतु, चन्द्रमादेखि दशम भावमा, तुला राशिमा सूर्य, चन्द्रमादेखि 11 भावमा, वृश्चिक राशिमा बुध, चन्द्रमादेखि 12 भावमा, धनु राशिमा शुक्र। यस्तो अवस्थामा के कस्तो आजको दिन रहनेछ आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा परिणाममुखी काम गर्न सकिने समय तपाईहरूका लागि रहन्छ। नवीनतम विचारको प्रयोग गर्न सक्ने खालको समय हो भने आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने खालको समय रहन्छ। साथीभाइ, बन्धुबान्धव र इष्टमित्र आदिबाट राम्रो साथ र सहयोग जुटाउन सक्नुहुनेछ। सामाजिक क्षेत्रमा काम गर्नेका लागि वर्चस्व स्थापना गर्न सकिन्छ भन्ने खालको समय हो। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्ने खालको समय रहनेछ। ठुला बडा आदिको आशीर्वादले काम बनाउन सकिने समय हो भने कार्य सम्पादनका लागि राम्रो समय हो।
मेहनत गरे बमोजिम हजुरहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा सजाउन सक्ने खालको समय हो भने आफन्त इष्टमित्र आदिसँग हिमचिम बन्न सक्नेछ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुन सक्ने खालको समय होइन। आज सदुपयोग तपाईहरूले आफ्ना सरसामग्रीको गर्नुपर्नेछ। आज कुनै पनि नयाँ अथवा पुराना जस्ता सुकै काममा पनि सक्रिय भएर अगाडि बढिरहने महानुभावहरूका लागि खासै खराब समय होइन। तपाईहरूले प्राविधिक शिक्षाको सदुपयोग गर्न सकिने समय हो भने आज परिणाममुखी काम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरू आफूले नाम दाम कमाउनका लागि अगाडि बढ्न सक्नुहुनेछ भने आफ्नो विचारले धेरै व्यक्तिहरूलाई प्रभावित बनाउन सक्नुहुनेछ। आफूले आफ्ना आफन्त इष्टमित्र आदिसँग धैर्यवान बन्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ भने आफूले कतै लगानी गरेर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय होइन। तपाईहरू व्यवसायी वर्ग हुनुहुन्छ भने व्यवसाय आदिका क्षेत्रमा पनि सक्रिय रहन सक्नुहुनेछ भने आर्थिक स्थितिलाई मजबुत बनाउन सक्नुहुनेछ। पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत आफूले लाभ लिन सक्नुहुनेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहन सक्नुहुनेछ भने तपाईहरू जति पनि आज रातो रङको प्रयोग गरेर आफ्ना काम कार्यमा सक्रिय रहनुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्नेछ। दक्षिण दिशातिर फर्किएर आफूले विशेष विद्यार्थीवर्गले अध्ययनमा जोड दिनु राम्रो हुनेछ। जस्तै तपाईहरू स्वदेश विदेश आफू जहाँ रहे तापनि स्व अध्ययन गर्दै हुनुहुन्छ भने पनि यो कुरामा ध्यान दिनुहोला। हुन त आज घुमफिर आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। कतै घुम्ने अथवा कतै कहीँ जाने यो विचार यो भाव पनि तपाईहरूमा आउन सक्छ भन्ने खालको यस्तो प्रकारको सङ्केत पनि एक प्रकारले देखिएको छ। आज पारिवारिक माहौल पनि तपाईहरूका लागि राम्रै हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि ठाउँमा रहेर काम गर्दै हुनुहुन्छ भने आजको दिन अलिकति सुलभ देखिएको छ अथवा प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले दिमाग लगाएर काम गर्न सक्नुहुनेछ। आफूले आफ्नै बलबुतामा काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज भन्नुको मतलब तपाईहरू दम्पति हुनुहुन्छ, दम्पतिलाई पनि नराम्रो समय होइन भने प्रवास क्षेत्रमा रहनेहरूका लागि उत्तम भाग्यबल रहेको छ भने शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन, हजुरहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत एक प्रकारले देखिन्छ। उत्तम भाग्यबल हो भने विशेष तपाईहरूका लागि व्यापारी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि केही हदसम्म राम्रै समय देखिएको छ। अलिकति केही थोरै आफूले भने जस्तो नभएको महसुस चाहिँ हुन्छ, तर पनि तपाईहरूलाई दैनिक गुजारा चलाउनका लागि नराम्रो खालको समय चाहिँ होइन। आज आफूले जस्तै घर परिवारका सदस्यहरूको चित्त बुझाइदिनुपर्छ। गृहिणी वर्गका लागि पनि राम्रो समय हो। राजनीतिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूको आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज पदीय दायित्व बन्न सक्ने समय हो। भन्नुको मतलब कुनै पनि पद ओहदामा बसेर काम गर्दै हुनुहुन्छ भने अरूलाई तपाईहरूले केही सहयोग पनि गर्ने र अरूले तपाईहरूलाई कुनै पनि पद ओहदामा पुर्याउनका लागि मद्दत गर्ने आश्वासन दिन सक्ने खालको समय रहन्छ। तपाईँ अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्ने जस्तो तपाईहरूलाई चाहिँ उकास्न सक्छन् भन्ने समय हो। हुन त नयाँ नयाँ ठाउँमा निवेशको वातावरण पनि बन्न सक्नेछ। कहीँ जाउँ केही गरौँ भन्ने यो भाव पनि तपाईहरूमा आउन सक्छ भने कामको दायित्व बिस्तारै थपिँदै जान्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। धार्मिक र परोपकारजन्य क्रियाकलापबाट तपाईहरूलाई प्रतिष्ठा र सम्मान मिल्न सक्छ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
ठुलाबडा आदिको सर सहयोगले काम गर्नका लागि केही सहज पनि हुन सक्नेछ। अग्रज महानुभावहरूबाट केही सर सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। घर परिवारभित्रै वा छर छिमेकमा तपाईहरूले चाहिँ आफूले पहिलेदेखि केही कामहरू बनेको थिएन भने त्यो काम बनाउनका लागि अग्रसर रहन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज आशीर्वचन पनि अरूहरूबाट प्राप्त हुन सक्छ भन्ने संकेत हो भने पारिवारिक समस्यालाई हल गर्न सक्नुहुनेछ। आजको दिनमा मान सम्मान इज्जत प्रतिष्ठाका लागि केही मेहनत पनि गर्नु चाहिँ पर्दछ। उच्च पदस्थ व्यक्तित्वहरूसँग भेटघाट हुन सक्ने, बोलचाल हुन सक्ने अथवा पछिका लागि आफ्नो काम बनाउनका लागि तपाईहरूले केही न केही चाहिँ तरिकाले अगाडि बढ्न सक्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको छ। आत्मीय मित्र र शुभचिन्तकहरूका साथमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। चुनौतीका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। टाढा आफन्त इष्ट मित्र आदिसँग तपाईहरू घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। महत्त्वपूर्ण भूमिका तपाईहरूले निर्वाह गर्न सक्नुहुनेछ। प्रेम प्रसङ्गमा तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले मायाको डोरो कसिलो हुन सक्दछ भन्ने यस्तो प्रकारको संकेत हो भने आजको दिनमा वर्चस्व तपाईहरूले आफ्नो कार्यक्षेत्रमा कायम गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। आत्मीय मित्र र शुभचिन्तक आदिका साथमा तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा आफूले टाढाका आफन्त इष्टमित्र आदिलाई ज्यादा सम्झन सक्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आत्तिन हुँदैन, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरूका लागि विशेष अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले बोलेका कुराहरू पनि पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू आत्तिन हुँदैन, जति धैर्यवान बनेर अगाडि बढ्न सक्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुन सक्छ। पूर्व दिशातिर फर्किएर आफूले अगाडि कुनै पनि पुराना काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यतापट्टि फर्किएर थालनी गर्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। हजुरहरूले जस्तै छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, आफ्नो स्थान आफ्नो देश ठाउँभन्दा अलि टाढा रहँदै हुनुहुन्छ भने पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। भनेदेखि आज खानपानमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको हो। आजको दिनमा आफू धैर्यवान बन्नुहोला। विशेष घर परिवारका अग्रज महानुभावहरूबाट आशीर्वाद पाउन सक्ने खालको समय हो। तपाईहरूका लागि उत्तम भाग्यबल नै रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह आज पनि रहने दिन हो। आज तपाईहरूले आर्थिक रुपैयाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ, जस्तै धेरै ठुल्ठुलो रुपैयाँ पैसा आदि लेनदेन गर्दै हुनुहुन्छ भने निकै सचेत र सतर्क रहनु पर्ने खालको समय रहेको हो। लाभका लागि तपाईहरू निकै खट्नु पर्नेछ। दिनभरि तनावपूर्ण समय तपाईहरूका लागि रहनेछ। केही लाभमूलक काम तपाईहरूको हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। परोपकारी काममा आकर्षण तपाईहरूको बढ्न सक्छ भन्ने खालको समय हो। केही खराब सोच विचारहरू आउन सक्छ कि घरिघरि भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। सानातिना भुल तपाईहरूबाट हुन सक्दछ, त्यही सानो भुललाई पनि अरूले ठुलो मान्न सक्दछन्। आफू अपमानित बन्नुपर्ने अवस्था पनि आउन सक्छ कि भन्ने खालको संकेत देखिएको हो। झन्झटिलो काममा आफू संलग्न रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। काम गर्दै जाँदा आफू आलस्य अथवा थकानमा परेको अनुभूति हजुरहरूलाई हुन सक्नेछ। आजको दिनमा ढिलाइ तपाईहरूले कुनै पनि काममा गर्नु हुँदैन। आफू अलिकति बचेर जोगिएर सक्रिय भएर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। व्यक्तिगत कुनै पनि काम धन्दा आदिमा पनि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वास्थ्य र दुर्घटनाप्रति तपाईहरू सजग र सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। सङ्कट व्यवस्थापनका लागि चालिएको कदमहरू सार्थक पनि हुन सक्छ। अरूको उद्धारार्थ तपाईहरू खट्नुपर्छ भन्ने संकेत देखिन्छ भने रुपैयाँ पैसा आदिको लेनदेन आदिमा तपाईहरूले चाहिँ जस्तै कसैलाई सरसापट्टि दिनुभएको छ भने उठाउने समय चाहिँ हो, तर दिने समय चाहिँ आजको दिनमा होइन, त्यति राम्रो नहुन सक्छ। यदि इमर्जेन्सी नै पर्यो भने घर परिवारका अन्य सदस्यको हातबाट दिनु राम्रो हुनेछ। बाटो हिँड्दा अथवा सवारी साधन आदिको प्रयोग गर्दा, गाडी चलाउँदा निकै होस पुर्याउनु पर्छ है भन्ने खालको संकेत देखिएको छ। धार्मिक प्रतिष्ठान अथवा मन्दिरतिरको यात्रा अथवा भ्रमण हुन सक्छ कि भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिन्छ। बैंक तथा वित्तीय संस्था आदिमा गरेको लगानी फस्टाएर जान सक्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। हुन त बैंक अथवा वित्तीय क्षेत्रमा चाहिँ तपाईहरुले काम गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन, यसको मतलब यसरी बुझ्नुपर्छ। आजको दिनमा तपाईहरुले जस्तै पहेँलो रङको प्रयोग गर्दै गर्दाखेरि विभिन्न अप्ठ्यारा चुनौतीहरूबाट बच्न सक्ने, जस्तै पहिले पहिले केही अप्ठ्यारा स्थितिमा हुनुहुन्थ्यो तपाईहरु भने लाभ मिल्न सक्दछ। केही तपाईहरुलाई चाहिँ अरूले नराम्रो गर्दै थिए भने तपाईहरु चाहिँ बच्न सक्नुहुनेछ, सही ठाउँमा दिमाग लगाउन सक्नुहुन्छ भन्ने संकेत हो। क्षेत्रगत हिसाबमा कुरा गरौँ, जस्तै हजुरहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अरूको काम गर्दै गर्दाखेरि पनि अलिक भनाइ खानुपर्छ कि भन्ने यस्तो प्रकारको संकेत हो। र केही तनाव, केही चिन्ता, अरूले तपाईहरुलाई केही टर्चर दिन सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहन सक्नेछ। आजको दिनमा तपाईहरुले कम्ती बोल्ने, आफूले चाहिँ कम्ती चाहिँ कुराहरू ज्यादा सोचाइ नराख्ने, थोरै चाहिँ आफूले दिमागमा चाहिँ कुराहरू धेरै नखेलाउने, थोरै थोरै आफूले यस्ता कुराहरूमा विचार चाहिँ पुर्याउनै पर्ने हुन्छ। अब होइन भने फेरि केही अप्ठ्यारा स्थितिहरू पनि आइदिन सक्छ कि धारिला हात हतियार आदिको प्रयोगमा तपाईहरुले निकै सतर्क रहनुपर्छ। अब त्यसैको प्रयोग गर्दै काम गर्दै हुनुहुन्छ भने पनि जोगिने प्रयास गर्नुहोला, कसरी बच्न सकिन्छ यी कुरामा ध्यान दिने र उत्तर दिशातिरबाट कामको थालनी गर्ने, यसरी अगाडि बढ्ने अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्नेछ। आफूले प्रिय बोल्ने प्रयास गर्नुपर्नेछ। तपाईहरुले आर्थिक सङ्कट नाशका लागि अलि बढी ज्यादा मेहनत गर्नुपर्छ। जस्तै तपाईहरु श्रमिक वर्ग हुनुहुन्छ भने पनि त्यहाँ निकै मेहनत गर्नुपर्छ, आज ज्यादा अन्य दिनभन्दा निकै खट्नुपर्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरुका लागि देखिएको छ। आफू धैर्यवान बन्नुहोला अनि मात्र तपाईहरुका लागि राम्रो हुन सक्नेछ। आज छात्र छात्राले पनि स्व अध्ययन गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा पारिवारिक माहौलमा केही सुधारको संकेत देखिएको छ। मांगलिक कुनै पनि शुभ काममा तपाईहरुको ध्यान केन्द्रित हुन सक्नेछ। आज आफूले प्राप्त गरेको धन आदिलाई सही सदुपयोग गर्न सक्ने खालको समय पनि हो भने तपाईहरुले ज्यादा बेचैन बन्नु राम्रो हुँदैन। के गर्ने के नगर्ने भन्ने कुरामा विशेष ध्यान दिन सक्नुहुनेछ र बेलैमा बुद्धि पुर्याउन सक्ने समय पनि तपाईहरुका लागि देखिन्छ। स्वास्थ्यमा देखा परेका विविध समस्याहरूलाई हल गर्न सक्ने खालको समय पनि रहेको छ। आफूले बोलेका कुराहरू पुरा गर्ने, अरूलाई चाहिँ केही साथ दिन सक्ने, कारोबारमा तपाईहरू अगाडि बढ्न सक्ने, पार्टनरसिपमा गरिएको कारोबारबाट लाभ मिल्न सक्ने, फाइदाका लागि तपाईहरू सक्रिय रहन सक्ने यस्ता प्रकारका संकेत देखिएको हो। तपाईहरूले घरायसी प्रयोजनका र भोगविलाससँग सम्बद्ध कुनै पनि सामग्री आदिको किनमेल गर्न सक्नुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। सरकारी जागिरेले बढुवा अथवा सरुवाका लागि तपाईहरू आज अगाडि नबढे तापनि केही योजनाहरू चाहिँ बनाउन सक्नुहुन्छ, पछिको लाभका लागि तपाईहरू चाहिँ सक्रिय रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। आज साझेदारी कुनै पनि काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। साझेदारी, पेसा, व्यवसाय आदिमा तपाईहरूले चाहिँ सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। आज तपाईहरूले कुनै पनि शुभ माङ्गलिक काममा पनि सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। घर, परिवार, नाता गोता, आफन्त आदिका कुनै पनि छरछिमेकी आदिका शुभ माङ्गलिकका काममा सक्रिय भइरहँदा तपाईहरूलाई आनन्द पनि मिल्न सक्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले सेतो रङको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। यसो भयो भने विभिन्न समस्याहरूबाट बच्न सक्ने, तपाईहरूलाई केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्ने यस्तो अवस्थाहरू पनि रहन्छ भने आफूले जति सक्दो चाँडो काममा सक्रिय रहने प्रयास चाहिँ गर्नुपर्ने हुन्छ। आजको दिनमा प्रतिस्पर्धा ज्यादा गर्नुपर्छ, प्रतिस्पर्धीलाई किनारा पनि लगाउन सक्नुहुनेछ। हरेक ठाउँमा तपाईहरूले काम गर्दै अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। र पश्चिम दिशातिर फर्किएर आफूले दैनिक कामधन्दा आदिको थालनी गर्नु, तपाईहरू सक्रिय रहनु विशेष राम्रो हुन सक्नेछ। आज धैर्य धारण गर्नुहोला, नआत्तिनुहोला, तपाईहरूले लाभ पनि लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरू जति पनि आफू चाहिँ कुनै पनि क्षेत्रमा घुम्नका लागि निस्कँदै हुनुहुन्छ भने घुमघामबाट तपाईहरूलाई लाभ मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ र तपाईहरूलाई चाहिँ केही अप्ठ्यारा स्थिति परिस्थितिहरूबाट बच्ने केही अवसरहरू पनि आउन सक्छ। अरूले तपाईहरूलाई केही साथ पनि दिन सक्छन्, सहयोग पनि गर्न सक्छन् भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। नआत्तिनुहोला, धैर्य धारण गर्नु राम्रो हुन्छ र मिष्टान्न भोजनप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। मिष्टान्न भोजन आदि ग्रहण गर्ने खालको समय पनि हो। अब क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा पहिलेदेखि सक्रिय हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि एक प्रकारले देखिन्छ। भने तपाईहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ तपाईहरूका लागि पनि नराम्रो समय होइन। प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई उत्तम भाग्यबल देखिन्छ भने व्यवसाय क्षेत्रमा रहनु भएको छ भन्दा व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहनु भएको छ भने हजुरहरूलाई पनि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आज नआत्तिनुहोला। विशेष रूपमा तपाईहरूले चाहिँ जस्तै कोही घरमा अग्रज महानुभावहरू हुनुहुन्छ, आशीर्वाद तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ भन्ने यस्तो प्रकारको समय पनि हो भने नयाँ व्यक्तिहरूसँग चिनजान हुन सक्ने, भेटघाट हुन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरूका लागि देखिन्छ। आज धैर्य धारण गरेर अगाडि बढ्नुहोला। आफूले जति आफ्ना काममा ध्यान केन्द्रित गर्नुहुन्छ त्यति नै हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको गोचरको फल मिल्दैछ। आज न्यायालयबाट हुने कुनै पनि न्यायिक निर्णयहरूप्रति तपाईहरूलाई पहिले पहिले असन्तुष्टि मिलिरहेको थियो भने आज चित्त बुझाउने समय हो। जस्तै तपाईहरूलाई पहिले पहिले कतै समस्या परेको थियो, काहीँ मुद्दा मामिला झै झमेला भने त्यसलाई मिलाउनका लागि आज कोही व्यक्तिलाई भेट्नुपर्ने अवस्था आउन सक्नेछ अथवा कुनै न कुनै वार्तालापका माध्यमबाट कुराहरू मिलाउनु पर्ने अवस्था पनि आउन सक्नेछ। आज आफ्ना केही चुनौतीपूर्ण कामहरूमा तपाईहरू सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण तपाईहरूलाई प्राप्त हुन सक्नेछ। आफूले नचाहेका, आफूले नजानेका काममा भन्दा आफूले जानेका काममा तपाईहरू जति सक्रिय रहनुहुन्छ त्यति नै सफल बन्न सक्नुहुनेछ। वैदेशिक प्रयोजनका लामो वा छोटा दूरीका यात्राहरू जस्तै कतै आफू कतै पर पाहुना लाग्नका लागि चाहिँ जाँदै हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन।
आफूले चाहिँ जस्तै कुनै पनि कार्यक्षेत्रहरूमा सक्रिय भइरहँदाखेरि दोस्रो व्यक्तिले तपाईहरुलाई अप्ठ्यारो पारिरहेका थिए भने अब उनीहरू फेरि आफै सतर्क रहन्छन्, तपाईहरु अगाडि बढिरहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। केही चुनौतीपूर्ण कामबाट पनि लाभ लिन सक्नुहुनेछ। आजको दिन हुन त चुनौती र परीक्षणका रूपमा तपाईहरुका लागि देखा चाहिँ परेको छ। मुद्दा, मामिला, झै झमेला, दैनिक कुनै पनि चुनौतीहरू, यस्ता समस्याहरूलाई हल गर्ने समय पनि एक प्रकारले देखिन्छ भने तपाईहरूकै पोल्टामा परिणाम प्राप्त हुन सक्ने क्षेत्रमा चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। भन्नुको मतलब पहिलेदेखि तपाईहरूलाई अलिकति कुन क्षेत्र सहज भइरहेको छ, कुन क्षेत्रमा अगाडि बढ्दाखेरि चाहिँ परिणाम आफ्नो पोल्टामा पर्छ, त्यस्ता क्षेत्रहरूमा तपाईहरू अगाडि बढ्दा लाभ मिल्न सक्नेछ भने औद्योगिक क्षेत्रहरूबाट तपाईहरूलाई राम्रो हुन सक्नेछ। जस्तै कुनै पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ, सक्रिय भइराख्नु भएको छ भने तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। आफूले माया प्रेममा रमाउन सक्ने खालको समय पनि हो भने दम्पति बीचमा भइरहेका केही समस्या, केही चुनौती आदिको पनि अन्त्य गर्न सक्नुहुनेछ। आजको दिनमा रातो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुनेछ। तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आफू व्यवसायमा संलग्न रहन सक्नुहुन्छ, व्यवसायी तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। विगतमा भएका कुनै पनि समस्या, कुनै पनि चुनौती आदिको अन्त्यका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज हजुरहरूले जस्तै खानपानबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज आफूले चाहिँ जस्तै कतै घर परिवार सदस्य आदिसँग धार्मिक क्षेत्रहरूको भ्रमण गर्दै हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरुका लागि देखिन्छ। शत्रुहरू विनाश हुन सक्छन्। शत्रुहरूले तपाईहरुलाई सताइरहेका थिए भने उनीहरूको चलखेललाई तपाईहरुले बुझ्न सक्नुहुन्छ र काम गर्न अलि सहज पनि हुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आज दैनिक खाने खानपानबाट पनि हजुरहरूलाई सही एनर्जी प्राप्त हुन सक्छ, सकारात्मक सोच विचार तपाईहरूमा रहन सक्छ भन्ने यस्तो संकेत पनि देखिएको छ। जति धैर्य धारण गर्नुहुन्छ त्यति नै राम्रो हुन्छ। मामली पक्षबाट अथवा ससुराली पक्षबाट विवाहितहरूका लागि केही राम्रो हुन सक्छ, केही खुसी पनि तपाईहरूलाई मिल्न सक्छ भन्ने यस्तो संकेत पनि देखिएको छ। पुराना साथीभाइ, इष्टमित्र आदिसँग चिनजान अथवा भेटघाट तपाईहरूको चाहिँ व्यापक रूपमा हुन सक्ने खालको संकेत हो भने धेरै व्यक्तिहरूको समूहमा तपाईहरूले काम गर्नुपर्ने अवस्था आउन सक्छ। धेरै व्यक्तिहरूसँग तपाईहरू घोलमेल हुनुपर्ने अवस्था पनि आउन सक्छ। यस्तो प्रकारको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै आफ्ना चाहिँ अग्रज व्यक्तिहरू, कोही वृद्ध वृद्धाहरू चाहिँ स्वास्थ्यमा समस्या परेर चाहिँ अप्ठ्यारोमा हुनुहुन्छ भने उहाँहरूको सेवा गर्नुपर्ने खालको समय अथवा घरमा चाहिँ कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने खालको समय, आफ्नो स्वास्थ्य राम्रो भए पनि परिवारमा अलि होस पुर्याउनु पर्ने खालको समय चाहिँ तपाईँहरूका लागि देखिएको छ। यो कुरामा ध्यान दिनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि मिल्दैछ। आज आकस्मिक लाभ हुन सक्ने खालको समय हजुरहरूका लागि रहनेछ। तपाईहरूले हाके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने खालको समय हो भन्दैमा फेरि आत्तिने काम नगर्नुहोला। छिटो छिटो हतार गरेर लाभ लिइहाल्ने प्रयास नगर्नुहोला। आज हतार हतारमा काम गर्नुभन्दा सुस्त तरिकाले धैर्यवान बनेर अगाडि बढ्नु राम्रो हुन्छ। वैराग्यको भाव तपाईहरूमा दिनको अन्त्यमा मडारिन सक्नेछ। इष्टमित्र आदिले प्रशंसा गर्न सक्छन्, सहयोगी आदिले साथ दिन सक्छन् भन्ने यस्तो प्रकारको संकेत हो भने प्रशंसकहरू बन्न सक्नेछन्। सन्तति वर्गले तपाईहरूलाई केही सुख र सन्तोष प्रदान गर्न सक्छन्। सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिनुपर्छ भन्ने खालको संकेत हो भने बौद्धिक चिन्तन र विचारले धेरैलाई आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरुको बोली बिक्न सक्छ। आज तपाईहरुको मुखमा सरस्वतीको बास रहन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरूले मान सम्मान आदि प्राप्त गर्न सक्ने खालको संकेत पनि देखिन्छ। हजुरहरू प्रेम प्रसंगमा रमाउने समय पनि रहेको छ। भन्नुको मतलब लामो समयदेखि भेटघाट नभएका व्यक्तिहरूसँग भेटघाट हुन सक्ने, प्रेम प्रसंगमा तपाईहरू रमाउन सक्ने यस्तो प्रकारको संकेत हो भने आज मनका कुरा तपाईहरूले अरूलाई गर्न सक्नुहुनेछ, अरूसँग मनका कुराहरू साटासाट गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आकस्मिक केही बाधा अवरोधहरू जीवनमा आइहाले तापनि यस्ता समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज घर परिवार इष्ट मित्र आदिका समस्यालाई तपाईहरूले हल गर्न सक्ने खालको संकेत पनि देखिन्छ भने आजको दिनमा व्यवसायी वर्ग आदिका लागि राम्रो समय हो भनेर भन्न मिल्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा पेसा व्यवसाय आदिमा विशेष ध्यान पुर्याउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। भौतिक चिजवस्तु आदिको प्रयोग गर्न सक्नुहुनेछ। सवारी साधन प्राप्तिका लागि पनि राम्रो समय तपाईहरुका लागि देखिएको छ। केही सरसामग्रीहरू जोड्नका लागि पनि नराम्रो समय तपाईहरुका लागि होइन। आज मनका कुरा नजिकैका मित्रसँग साटासाट गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हरियो रङको प्रयोग गर्दै आफूले काम धन्दा आदिमा सक्रिय रहनुहोला। यसो भयो भनेदेखि विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। विशेष केही अप्ठ्यारा स्थितिहरू पनि यसरी अगाडि बढ्दा आउँदैन। तपाईहरुले पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको थालनी गर्नुपर्छ, सुरुवात गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने खालको समय पनि रहेको छ भने धार्मिक प्रयोजनका लागि कतै यात्रा हुन सक्छ, कतै यात्राका लागि तपाईहरू निस्कनुपर्ने अवस्था पनि आउन सक्छ भन्ने खालको संकेत देखिएको छ। आज आफ्ना जस्तै आफन्त नजिकैका मित्र अथवा छर छिमेकी आदिका कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरू अलि धैर्यवान बन्नुहोला। जस्तै तपाईहरूको क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू कति प्रवास क्षेत्रमा हुनुहुन्छ भने वैदेशिक क्षेत्रका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले पनि लाभ लिन सक्ने खालको समय चाहिँ हो। तपाईहरूका विभिन्न समस्याहरू हल हुँदै जानेछ। आज छात्र छात्रा आदिले पनि स्व अध्ययन गर्ने प्रयास गर्नुहोला। आफैले केही अध्ययनमा जोड दिनुहुन्छ भने लाभ मिल्न सक्छ, तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले खाने दैनिक खानपानमा पनि केही न केही सुधार हुन सक्छ र एनर्जी तपाईहरूमा आउन सक्छ, तपाईहरूमा हिम्मत बढ्न सक्छ भन्ने संकेत पनि देखिएको छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि उत्तम भाग्यबल हो भने तपाईहरू व्यापारी वर्गका लागि पनि राम्रो समय छ। शुभ पाचक राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव भगवान राधाकृष्ण, कार्यसिद्धि मन्त्र ओम राधाकृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने आज पनि चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूका शुभचिन्तकहरूले तपाईहरूलाई केही साथ र सहयोग त देलान्, तर पूर्ण चित्त तपाईहरूलाई नबुझ्न सक्छ भन्ने खालको संकेत देखिएको हो। घर परिवार नाता गोता आफन्त आदिसँग पनि आज घुलमिल भइरहँदाखेरि पनि पूर्ण काममा तपाईहरूलाई चित्त नबुझ्न सक्ने खालको समय त्यहाँ पनि देखिएको छ। अब यसो भन्दै गर्दाखेरि आफू अलिकति चुप लागेर बस्ने, कामै नगर्ने भन्ने कुरो चाहिँ हुँदैन। तपाईहरू आफूले गर्ने मेहनत चाहिँ गर्दै अगाडि बढ्नुहोला। घर परिवारमा आनन्दको वातावरण सृजना गर्नका लागि आज कम्ती बोल्नुपर्छ, कम्ती चाहिँ आफूले चाहिँ केही कुराहरू राख्नुपर्छ भन्ने समय पनि हो भने रिस राग र आवेगमाथि नियन्त्रण गर्नुपर्नेछ। स्वास्थ्यमा देखिएका कुनै पनि समस्याहरूलाई शान्त गर्नका लागि अथवा त्यो समस्याहरूलाई हल गर्नका लागि तपाईहरूले खानपानमा नै विशेष सुधार गर्नुहोला। शरीर स्फूर्तिलो पूर्ण रूपमा रहन्छ भन्न अलि सकिन्न। आज अलि बोझिलो भए जस्तो हुन सक्ने, शरीर भारी भए जस्तो हुन सक्ने, तपाईहरूको मनमा ज्यादा कुरा खेल्न सक्ने अनि कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने यस्तो स्थिति देखिन्छ। चिताउँदै नचिताएका कुनै पनि काममा तपाईहरूले सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा देखिएका केही समस्याहरूलाई हल गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। मान्यजन र अभिभावक वर्ग आदिबाट आशीर्वाद लिने प्रयास गर्नु राम्रो हुनेछ र आज अग्रज वर्गको आशीर्वादले र सकारात्मक सोचले नै तपाईहरूलाई अलि राम्रो पनि गर्न सक्नेछ। आज धेरै तपाईहरूले चाहिँ एउटै कुरालाई सोचिरहनु राम्रो हुँदैन, तपाईहरू शान्त रहने प्रयास गर्नुपर्नेछ। आज अरूबाट सल्लाह र सुझाव पनि हजुरहरूले प्राप्त गर्न चाहिँ सक्नुहुनेछ। छर छिमेकी इष्ट मित्र आदिका समस्यालाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले नराम्रा अथवा राम्रा त्यस्ता कुनै पनि कामहरूप्रति छानेर जस्तै अगाडि बढ्दै गर्दाखेरि पनि आफू चाहिँ चाहँदै नचाहेका काममा, जस्तै तपाईहरूले राम्रो काम चाहनुभएको थियो, कतै आफू अप्ठ्यारो काममा पर्न सकिन्छ कि अथवा नचाहेका काममा अगाडि बढ्न सकिन्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि हो भने आफन्तहरू टाढिन सक्नेछन्। तपाईहरूले भने जस्तो अलि हुँदैन, अलि उल्टो परिस्थिति बन्छ कि भन्ने यस्तो अवस्था रहन्छ भने राजनीति र समाजसेवामा सक्रिय रहने महानुभावहरूले विशेष होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज सवारी साधन आदिको प्रयोग गर्दा विशेष ख्याल गर्नुपर्छ। कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि ख्याल गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। माया प्रेममा केही अविश्वास बढ्न सक्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले पढ्ने लेख्ने कुनै पनि काममा जस्तै छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि कतै अप्ठ्यारा स्थितिहरू आइदिन्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। हुन चाहिँ आजको दिनमा तपाईहरूले सही काममा अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूले आजको दिनमा जस्तै कतै घर परिवारबाट टाढा हुनुहुन्छ अथवा घर परिवारबाट कतै बाहिर तपाईहरूले चाहिँ काम गर्दै हुनुहुन्छ नसोधिकन भने त्यसमा केही अप्ठ्यारा स्थितिहरू आइदिन सक्छ। अब यसलाई सुधारका लागि सेतो रङको चाहिँ प्रयोग गर्नुपर्छ। उत्तर दिशातिर फर्केर आफूले काममा विशेष ध्यान दिनुपर्छ भन्ने खालको सङ्केत देखिएको हो। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा विशेष ध्यान दिनुपर्छ, धर्म कर्मप्रति विशेष होस पुर्याउनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज मन शान्त बनाउने प्रयास तपाईहरूले गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। हजुरहरूले जस्तै पारिवारिक माहौललाई पनि होस पूर्वक तपाईहरूले विचार पुर्याएर अगाडि बढ्ने र कृषि कर्ममा सक्रिय रहने महानुभावहरूले विशेष लाभ लिन सक्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। कृषि कर्मबाट लाभ मिल्छ र घर घरेलु जग्गा जमिन आदिका क्षेत्रमा रहने महानुभावहरूलाई ठिकै समय देखिएको छ, राम्रै समय देखिएको छ। तर धेरै ठुल्ठुलो लगानी गर्ने, नयाँ ठाउँमा लगानी गर्ने यो काम चाहिँ नगर्नुहोला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अगाडि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले राम्रा नराम्रा दुवै खालका समाचारहरू सुन्न सक्ने खालको समय रहेको हो। व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सुसम्पन्न हुन सक्ने खालको समय रहेको छ। आम्दानीमा केही कमी आउने खालको समय तपाईहरूका लागि हो हुनलाई, तर आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। वैदेशिक कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय हो। कृषि व्यवसाय र नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि खासै खराब समय होइन। तपाईहरूले परोपकारी कुनै पनि काममा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। समाजसेवा गर्दा प्रशंसा प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको छ। भाइ बहिनी आदिका क्रियाकलापले तपाईहरू हर्षित बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आफूभन्दा अग्रज व्यक्तिहरूका समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज घरायसी कुनै पनि समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरुले बोलेका कुराहरू पूरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा केही मनोमालिन्य तपाईहरुको हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको। पहिले पहिले कुनै पनि समस्या त्यस्तो छ भने आज यसमा चाहिँ सुधार हुन सक्नेछ। आज मातापिता र घर परिवारका कोही ज्येष्ठ सदस्य आदिको स्वास्थ्य चिन्ता परिरहेको छ भने यसमा केही न केही सुधारको संकेत देखिन्छ। पूर्ण डराउनु पर्ने, आत्तिनु पर्ने समय तपाईहरुका लागि होइन। आज दम्पति बीचमा भइरहेका कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। आज तपाईहरुका इच्छा आकांक्षाहरू पूरा हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले आजको दिनमा हल्का रातो रङको प्रयोग गर्नुहुन्छ भनेदेखि राम्रो हुन सक्छ, तपाईहरु सफल हुन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरुले उत्पादनमूलक कुनै पनि काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले आफन्त, इष्ट मित्र आदिका कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिन्छ। हल्का रातो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ। तपाईहरु प्रवास क्षेत्रमा रहनेहरूले पनि यसरी अगाडि बढ्दा केही अप्ठ्यारा परिस्थितिहरूबाट बच्न सक्नुहुनेछ भने पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिको थालनी गर्दा हजुरहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरुले जस्तै आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। आज जस्तै तपाईहरु चाहिँ कतै अध्ययनका लागि अगाडि बढ्नु भएको छ, अध्ययनका लागि तपाईहरु सक्रिय हुनुभएको छ भनेदेखि तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरुले जस्तै कतै अवसरको खोजीमा हुनुहुन्छ, सरकारी पद ओहदामा जागिरका लागि तपाईहरु चाहिँ अगाडि बढिराख्नु भएको थियो भने आज अलि फुर्सदिलो समय तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरु चाहिँ जति पनि धार्मिक क्षेत्रमा हुनुहुन्छ अथवा धार्मिक क्षेत्रप्रति रुचि राख्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। अलिकति केही न केही तपाईहरुलाई सान्त्वना मिल्न सक्ने, हजुरहरूलाई राम्रो हुन सक्ने यस्तो प्रकारको संकेत पनि एक प्रकारले देखिएको छ। आज धैर्यवान बन्नुहोला। क्षेत्रगत हिसाबमा कुरा गर्दा जस्तै तपाईहरु विद्यार्थी वर्ग नै हुनुहुन्छ भने पनि स्व अध्ययनमा जोड दिन सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि उत्तम भाग्यबल रहन्छ भनेदेखि व्यापारी वर्गका लागि पनि उत्तम भाग्यबल रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूको आज तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज विशिष्ट व्यक्तिहरूसँग भेटघाटको संकेत देखिन्छ। तपाईहरूले जति पनि पुराना इष्टमित्र आदि छन् उनीहरूको याद आएको महसुस गर्न सक्ने समय हो। आज घरिघरि एकोहोरो बन्न सक्ने खालको समय पनि हो, तर आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। मान प्रतिष्ठा सामाजिक मर्यादाप्रति हजुरहरू सचेत रहन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले बोलीको खासै प्रभाव रहँदैन भन्ने खालको समय तपाईहरूका लागि होइन। भन्नुको मतलब आज बोलेर पनि अरूलाई प्रभावित सामान्य रूपमा बनाउन सक्ने खालको समय हो, तर छिटो छिटो नबोल्नुहोला, ठिक्क चाहिँदो मात्रै बोलेर अगाडि बढ्नुहोला। आहार विहार खान पान आदिका लागि तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। बढी ज्यादा आशावादी बन्नु तपाईहरूका लागि राम्रो हुँदैन। व्यावहारिक तपाईहरू बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। सामान्यतया मनमा लागेका कुराहरू तपाईहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ भने धनागमका दृष्टिले आजको समय तपाईहरुका लागि नराम्रो होइन। आजको दिनमा तपाईहरुसँग कोही व्यक्तिहरू घुलमिल हुन सक्छन् भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हजुरहरूले आफन्त, इष्ट मित्र आदिका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरूले कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ अथवा कुनै पनि कार्यक्षेत्रहरूमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। विभिन्न अवसरहरू तपाईहरुलाई प्राप्त हुन सक्नेछ। टाढाबाट खुसीका खबरहरू तपाईहरुले सुन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरुले पढाइ लेखाइमा विशेष ध्यान दिन सक्ने खालको संकेत अथवा आफूले केही नजानेका कुराहरूमा चाहिँ तपाईहरु अगाडि बढ्दै गर्दा केही कुराहरू जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हजुरहरूले केही प्रशंसा अथवा पुरस्कार पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आज मिष्ठान्न भोजन आदि पनि ग्रहण गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको हो। आज आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ। कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हजुरहरूले दैनिक घरायसी कामधन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि पारिवारिक समस्यालाई हल गर्नका लागि सक्रिय भइराख्नु भएको छ, हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष रूपमा आफन्त, इष्टमित्र आदिले तपाईहरूलाई साथ दिन सक्ने अथवा काम गर्दै जाँदाखेरि चाहिँ सहयोग गर्न सक्ने यस्तो प्रकारको संकेत पनि देखिन्छ भने पहेँलो रङको प्रयोग गर्दा राम्रो हुनेछ र दक्षिण दिशातिर फर्केर विशेष तपाईहरू अग्रसर भइरहँदाखेरि काममा तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आकस्मिक केही चिजवस्तुहरू लाभ गर्न सक्नुहुन्छ अथवा आकस्मिक चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि भौतिक भन्ने खालको समय पनि हो भने यात्रामा निस्कने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रका कुनै पनि कामबाट पनि लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू कतै जस्तै घुमघामका लागि निस्कँदै हुनुहुन्छ भने पनि राम्रो समय हो भने आज तपाईहरू जति पनि खेल क्षेत्रमा हुनुहुन्छ अथवा कलाकारिता आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले मानव निर्मित कुनै पनि भौतिक चिज वस्तुहरू प्राप्त गर्न सक्नुहुनेछ। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिन्छ। आज आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुनेछ। तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू आज टाढा रहन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। आज तपाईका कुरा काट्ने व्यक्तिहरू टाढा रहन सक्ने समय हो। स्वादिष्ट भोजन आदिको तपाईहरूले अनुकूलता प्राप्त गर्ने भएका कारणले गर्दा कतै पर पाहुना आदिको संकेत पनि तपाईहरूका लागि देखिएको छ। कतै जान सक्ने अथवा कसैलाई आफूले स्वागत गर्न सक्ने, मित्रवर्ग र बन्धुबान्धव आदिले तपाईहरूलाई सहयोग गर्न सक्ने खालको संकेत पनि देखिएको हो। पारिवारिक साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्छ भन्ने खालको संकेत छ। व्यावसायिक क्षेत्रबाट पनि हजुरहरूले लाभ लिन सक्नुहुनेछ। अनुकूल वातावरण तपाईहरुलाई प्राप्त हुन सक्छ। धन निवेश गर्ने अनुकूलता तपाईहरुलाई प्राप्त हुन सक्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा तपाईहरुले धन निवेश गर्न सक्ने अथवा कतै तपाईहरु काममा अगाडि बढ्न सक्ने यस्तो प्रकारको संकेत देखिएको हो। मित्र, परिवार र सहयोगी आदिले तपाईहरुलाई साथ दिन सक्ने खालको संकेत पनि देखिन्छ। तपाईहरुले आर्थिक रूपमा आफू सम्पन्न रहन सक्ने अथवा आर्थिक लाभ लिन सक्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। प्रतिस्पर्धामा तपाईहरु उत्रनु पर्ने अवस्था आउन सक्छ। प्रतिस्पर्धीहरूलाई किनारा लगाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। पारिवारिक माहौलमा सहभागी भएर मिष्टान्न भोजन ग्रहण गर्दाखेरि हजुरहरूलाई राम्रो हुन सक्ने समय पनि यसरी पनि भन्न चाहिँ मिल्छ। जस्तै तपाईहरू कतै टाढा हुनुहुन्छ भने भेटघाटको समय पनि एक प्रकारले देखिन्छ। तपाईहरूले सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुहुन्छ भनेदेखि लाभ मिल्न सक्छ। पूर्व दिशातिर फर्केर आजको दिनमा कामधन्दा आदिको सुरुवात गर्नु हजुरहरूका लागि राम्रो हुनेछ। खानपानले पनि तपाईहरूलाई केही एनर्जी दिन सक्ने, आजको दिनमा केही तपाईहरूलाई चाहिँ स्वास्थ्यमा चाहिँ राम्रो गर्न सक्ने खालको समय। जस्तै पहिले पहिले स्वास्थ्यमा केही गडबड भइरहेको थियो, स्वास्थ्य बिग्रिरहेको थियो, समस्या थियो भने त्यसमा सुधार रहन सक्ने यस्तो अवस्था पनि रहनेछ। त्यसैले आज तपाईहरूले आफूले प्राप्त गरेको धनलाई पनि सही सदुपयोग पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो भने धार्मिक क्षेत्रबाट पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरूलाई खुसी मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै कतै अध्ययनका लागि अगाडि बढिराख्नु भएको छ, केही कुरा सिक्नका लागि, सिपहरू सिक्नका लागि, जान्नका लागि, बुझ्नका लागि भने लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरूको चाहना बमोजिम कुनै पनि काममा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। प्राकृतिक कुनै पनि प्रकोप आदिमा तपाईहरू पर्नु भएको थियो भने केही सर सहयोग अथवा त्यस्ता कुराहरू पनि जुट्न सक्छ कि भन्ने समय पनि रहेको छ। गरिब गुर्बा, दीन दुखी, असहाय आदिलाई केही सहयोग गर्न सक्ने खालको समय पनि हो। यसरी भन्दा सकारात्मक समय हो। क्षेत्रगत हिसाबमा कुरा गर्दा राजनीतिक क्षेत्रमा तपाईहरू हुनुहुन्थ्यो र तपाईहरूले काम गरिराख्नु भएको थियो, मेहनत गरिराख्नु भएको थियो भने त्यहाँबाट पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ, तपाईहरू सफल रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको छ। तपाईहरूले हरेक ठाउँमा काममा सक्रिय भएर अगाडि बढ्न सक्ने खालको समय पनि रहन्छ। प्रतिस्पर्धामा उत्रनु पर्ने अवस्था आउन सक्नेछ र प्रतिस्पर्धाबाट लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरूका लागि देखिएको छ। आफू धैर्य धारण गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले जस्तै कतै धार्मिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने धार्मिक प्रवचन आदिबाट आनन्द मिल्न सक्छ भन्ने समय पनि हो। यसरी हेर्दा प्रेमी प्रेमिकालाई पनि राम्रो समय छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्य बल 65%।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा नै रहने दिन हो। द्वादश स्थाने रोजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अनावश्यक ठाउँमा श्रम र शक्तिको दुरुपयोग हुन सक्छ कि भन्ने यस्तो प्रकारको संकेत चाहिँ हो। तर आवश्यक कुनै पनि काम धन्दा आदिमा नै अगाडि बढ्ने प्रयास गर्ने र आज कम्ती तपाईहरूले बोल्नु पर्दछ। धेरै बोल्दाखेरि कतै विवाद पर्न सक्ने, झैझगडा आदिमा आफू मुसिन सक्ने यस्तो समय हो। अनिश्चित जिम्मेवारी वहन गर्नुपर्ने अवस्था आउन सक्नेछ। मनोरञ्जन आदिमा धन खर्च हुन सक्छ। आफूले जस्तै कतै सट्टेबाजी अथवा त्यस्ता कुनै पनि क्षेत्रहरूमा धन लगानी गर्दै हुनुहुन्छ भने एकदम जोगिनुहोला, भर्सक नलगाउनु होला। यस्ता उस्तामा लगाएर तपाईँहरू आफै बर्बाद हुन सक्ने खालको सम्भावना पनि देखिएको छ। तपाईँहरूलाई लाभ चाहिँ भन्ने जस्तो हुँदैन। तपाईँहरूले चाहिँ आज चाहँदै नचाहेका कुनै पनि काममा अगाडि बढिरहँदाखेरि पनि अप्ठ्यारो हुन सक्नेछ। हजुरहरूले एउटा कुरा सोचेको हुनुहुन्छ, अरूले अर्कै कुरा सोच्न सक्छन् भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको छ। ठुलो महत्वाकांक्षा राखेर धन लगानी गर्नु पनि तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले चाहिँ आज आर्थिक समस्यालाई हल गर्नका लागि केही उपाय खोज्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। कुनै पनि लेनदेनका विवाद आदिको अन्त्य गरेर अगाडि बढ्नुपर्नेछ। आफूले प्राप्त गरेको रकमलाई सही सदुपयोग गर्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि तपाईहरुका लागि देखिएको छ। आफूले मन पराएका व्यक्तिलाई आफ्नो मनमुटुमा तपाईहरुले सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज व्यापारिक अथवा कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुनेछ, आर्थिक समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ देखिनलाई चाहिँ। तर आज सानोतिनो हेलचेक्र्याइँले पनि अप्ठ्यारो चाहिँ पर्न सक्नेछ, यसमा पनि ध्यान दिने। जस्तै लाभ नमिल्ने पनि होइन, आकस्मिक मिल्न सक्छ, तर जहाँ चाहिन्छ त्यहाँबाट मिल्दैन। आजको दिनमा श्रम तपाईहरूले गर्दै हुनुहुन्छ, जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको दुरुपयोग हुन सक्ने, तपाईहरूले भने जस्तो अलि नहुने, अलि अप्ठ्यारा स्थितिहरू आइदिन सक्ने श्रमिक वर्गमा पनि यस्तो अवस्था हो भने श्रमिक वर्गमा पनि कतै विवादका स्थितिहरू रहिदिन सक्छ कि भन्ने समय पनि रहन्छ। विश्वास जसलाई गर्नुहुन्छ त्यसैबाट धोका पाइन्छ कि भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आज हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा बसेर अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत चाहिँ देखिएको छ। तर स्वदेशबाट विदेश जान चाहने महानुभावहरूमा भने केही अप्ठ्यारा स्थितिहरू परिस्थितिहरू तपाईहरू स्वदेशमा रहने महानुभावहरूमा चाहिँ रहन सक्छ कि भन्ने खालको सङ्केत पनि एक प्रकारले देखिएको छ। आजको दिनमा तपाईहरूका लागि भौतिक कुनै पनि चिजवस्तुहरू प्राप्तिका लागि चाहिँ समय त्यति उत्तम चाहिँ होइन। जस्तै नयाँ चिजहरू म जोड्छु भन्नतिर लाग्नुभयो भने अप्ठ्यारो पर्न सक्छ, यो कुरामा चाहिँ विशेष ध्यान दिनुहोला। र चोटपटकको सम्भावना, कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, गाडी हाँक्दै हुनुहुन्छ, बाटो काट्दै हुनुहुन्छ भने चोटपटकको सम्भावना तपाईहरुका लागि रहनेछ, यो कुरामा पनि विशेष ध्यान दिनुहोला। आजको दिनमा ध्वासे रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। यसो भयो भनेदेखि केही अप्ठ्यारो स्थिति पर्ने थियो भने पनि बच्न सक्छ, थोरैले पनि टर्न सक्छ। धेरै ठुल्ठुलो अप्ठ्यारो पर्ने थियो भने पनि सानातिना अप्ठ्यारोहरू परेर तपाईँको चाहिँ जीवनमा सहजता रहन सक्छ। यी कुरामा तपाईँहरूले विचार पुर्याउनुहोला र दैनिक कामधन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नु राम्रो हुनेछ। आज छात्र छात्रा आदिले पनि विशेष अध्ययनमा जोड दिँदै हुनुहुन्छ भने उत्तर दिशातिर फर्किएर अध्ययनमा जोड दिनु तपाईँहरूका लागि राम्रो हुन्छ भन्ने सङ्केत पनि देखिएको छ। आज धैर्य धारण गर्नु राम्रो हुनेछ र तपाईँहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ अलि बोल्दाखेरि अथवा हिँड्दाखेरि होस पुर्याउनु होला, रिस रागमा कन्ट्रोल गर्नुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सानातिना प्रयत्नले पनि लाभ लिन सक्ने खालको समय हो। लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको हो। तपाईहरूले साँझ पखमा केही अप्ठ्यारा स्थितिहरू महसुस गर्न सक्नुहुन्छ। काम गर्दै जाँदा कतै विवादमा पर्न सक्ने अवस्था साँझतिर देखिएको छ। दैनिक कामकाजमा उत्पन्न भइरहेका दिनभरिका कुनै पनि बाधा व्यवधान आदिलाई अन्त्य गर्न सक्नुहुनेछ। प्रशासनिक कुनै पनि झैझमेला मुद्दा मामिला आदिलाई तपाईहरूले चाहिँ अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। सामाजिक तथा सांस्कृतिक कुनै पनि क्रियाकलाप आदिमा तपाईहरू सहभागी बन्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले आज खर्च वर्च आदिमा विशेष कन्ट्रोल गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो।
पारिवारिक कुनै पनि समस्यालाई तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आफूले आफन्त, इष्टमित्र आदिका कुनै पनि समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। सामाजिक अथवा सांस्कृतिक कुनै पनि क्रियाकलापमा हजुरहरूले ध्यान दिन सक्नुहुनेछ। तपाईहरुले आर्थिक अवस्थालाई सुदृढ बनाउन सक्नुहुनेछ। प्रगति पथमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज साझेदारी कुनै पनि पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुले प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिको अन्त्य गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरुले विभिन्न आर्थिक उपलब्धिहरू हासिल गर्नका लागि सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय रहनुपर्छ। आज पश्चिम दिशातिर फर्किएर अध्ययनमा जोड दिनुपर्छ। जस्तै केही कुरा सिक्नु परेको छ अथवा केही कुरा जान्नु परेको छ भने पनि त्यो दिशातिर फर्किएर तपाईहरुले अग्रसर रहनु राम्रो हुनेछ। आजको दिनमा आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको सम्पत्ति अथवा भौतिक चिजवस्तु आदिको सही सुरक्षा गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि घरायसी काममा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको हो। आज तपाईहरुले आफन्त, इष्टमित्र आदिबाट लाभ लिन सक्ने खालको संकेत पनि हो भने अप्ठ्यारा स्थिति परिस्थिति आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि तपाईहरुका लागि देखिएको छ। हजुरहरू ज्यादा धैर्यवान बन्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि आर्थिक क्रियाकलापमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत पनि देखिएको हो। हजुरहरूले प्रेमी प्रेमिका हुनुहुन्छ भने प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले आर्थिक कुनै पनि लाभका लागि सक्रिय रहने समय भएका कारणले गर्दा नआत्तिनुहोला। हजुरहरू जति पनि यात्रामा हुनुहुन्छ अथवा यात्रामा निस्कने प्रयासमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो समय देखिन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा, वैदेशिक क्षेत्रसँग सम्बन्धित कामबाट पनि लाभ मिल्न सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। हजुरहरू जति पनि छात्र छात्रा हुनुहुन्छ अथवा तपाईहरू आफ्नो देश काल समय परिस्थिति अनुसार अध्ययनमा अगाडि बढ्दै हुनुहुन्छ भने हजुरहरूलाई पनि राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। हजुरहरूले आज जस्तै अग्रज महानुभावहरूबाट पनि लाभ लिने समय पनि हो भने तपाईहरू जति पनि अभिभावक वर्ग हुनुहुन्छ, सन्तति वर्गबाट पनि राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान रुद्र, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।